हुन्छ श्रोताबिन, फेरि पनि हामी अर्को श्रृङ्खलामा आएका छौँ र विशेष गरेर यो समय हामी बालेन शाहको बारेमा चुनाव हुनुभन्दा अगाडि एकजना भारतका युवा क्रिस्चियन भाइले चाहिँ अगमबाणी गरेका थिए कि बालेन चाहिँ अबको प्रधानमन्त्री हुनेछन् भनेर। र यसै क्रममा हामीले निकन तामाङले पनि यसको खण्डन गरेर अनि यसमा हाम्रो चर्च टिभीका प्रस्तुतकर्ताले पनि खण्डन गर्नुभएको थियो। र यसै क्रममा म उहाँलाई यो प्रश्न सोध्न चाहन्छु। यहाँ थमस बगरजी हुनुहुन्छ। थमसजी, जसरी हामीले गएको समयमा जसरी भारतका एकजना क्रिस्चियन युवकले भनेका थिए कि बालेन शाह चाहिँ अबको प्रधानमन्त्री हुन्छन् भनेर, अब यो कुरो त पुरा
मलाई पवित्र आत्माले बारम्बार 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 मलाई एउटा वर्ड डिस्प्ले गर्नुभयो अनि मलाई उहाँको अनुहार देखाउनु भयो। अनि मलाई पवित्र आत्माले एउटा शब्द, एउटा सेन्टेन्स भन्नुभयो, "He is going to be the next PM" भन्नुभयो। अब नेपालमा soon Balen is going to be the PM।
तपाईँको गएको भिडियोमा तपाईँले निकन तामाङले हालेकोमा पनि अलिक खण्डन गर्नुभएको थियो, तर अहिले त उहाँको त अगमबाणी पुरा भएको छ त, के छ तपाईँको यस विषयमा?
हजुर, एकदम धन्यवाद छ। अब यो क्रिस्चियन जगतमा अहिले है एकदमै यो आफूलाई प्रेरित भन्नेहरू, आफूलाई अगमवक्ता भन्नेहरूको जनसङ्ख्या झन् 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 दिनानुदिन दिन बढिरहेको छ। गत वर्ष मात्र मैले एकजना व्यक्तिलाई चिनेको थिएँ अनि उहाँले चर्च बनाउँदाखेरि मेरो सहयोग माग्नु भएको थियो र मैले कुनै सहयोग गर्न सकिनँ, किनभने उहाँ आफै पनि व्यस्त थिएँ। तर पछि उहाँले चर्च बनाउनु भयो। चर्च बनाइसकेपछि चाहिँ के भयो भन्दाखेरि यो वर्ष कतै कतै उहाँले आफूलाई प्रेरित घोषणा गर्नुभएको छ है। अहिले आफूलाई सबैजनाले चाहिँ प्रेरित अगमवक्ता घोषणा गर्ने अहिले चाहिँ एक प्रकारको चाहिँ यो हुलिया, एक प्रकारको विम र ट्रेन्ड बढिरहेको छ। अब बाइबलमा यशायाह अगमवक्तालाई को हाम्रो निम्ति जाने भन्दाखेरि परमेश्वरले सोध्दै गर्दाखेरि म भनेर यशायाह अगमवक्ताले भन्नुभयो भनेको चाहिँ कसलाई म पठाउँ भन्न खोज्नु भएको थियो परमेश्वरले, होइन? सबैजना पठाइएको प्रेरितै हो भन्न पनि हामी मिल्दैन, सबैजना पठाइएको अगमवक्ता नै हो भनेर हामी मिल्दैन, होइन? त्यसको त्यो पठाइएकाहरू जो पनि हुन सक्छन्, त्यो एउटा साइरस पनि हुनसक्छ, त्यो एउटा भनौँ न बेबिलोनका राजाहरू पनि हुनसक्छ। जब तपाईँले पुरानो करार हेर्नुभयो भने तसर्थ त्यो पठाइएका व्यक्तिहरू सबैजना त्यो एपोस्टल भन्ने अर्थको शब्द चाहिँ सेन्ट भन्ने हुन्छ अरे। त्यो सेन्ट हुन्छ भन्ने बित्तिकै त्यो एपोस्टल हो भन्न मिल्दैन। तसर्थ अहिले जुन नवजवान जो व्यक्ति त्यो इन्डियाको व्यक्ति थियो, जो दार्जिलिङ अथवा सिक्किमको कहाँको व्यक्ति हुनुहुन्थ्यो, मैले उहाँलाई फेसबुकमा र उहाँका अनुयायीहरूलाई फेसबुकमा च्यालेन्ज गरेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि जसले यस प्रकारका अगमवाणी गर्छन्, भविष्यवाणी गर्छन्, तिनीहरू मसँग खुल्ला रूपले आएर चाहिँ विवाद गरोस्, बहस गरोस् भनेर मैले चाहिँ उहाँलाई चुनौती दिएको थिएँ। तर दुःखको कुरा अहिलेसम्म कसैले पनि त्यसरी चुनौती गर्न मानेका छैनन्, किनभने उनीहरूलाई थाहा छ मैले कसरी त्यसलाई जवाब दिन्छु र अहिले म त्यसको जवाब राम्रोसँग दिन्छु। तर त्यसमा जानुभन्दा अलिकति मलाई अझै पनि अलिकति त्यसमा अझै डिटेलहरू भनिदिनुहोस्। अहिले धेरै भर्खर भर्खर जन्मेका व्यक्तिहरू पनि अगमवक्ता बन्न थालेका छन्।
हजुर।
बप्तिस्मा लिएका केही दिनपछि उनीहरू अगमवक्ता बन्छन्, बप्तिस्मा लिएको केही दिनपछि उनीहरू एपोस्टल बन्छन्। यस्ता ट्रेन्डहरूले गर्दाखेरि अहिले क्रिस्चियन जगत बेइज्जत भइरहेको छ। अहिले संसारमा क्रिस्चियन जगत बेइज्जत भइरहेको छ, किनभने ती व्यक्तिहरूको जीवनमा चाहिँ, जीवनशैलीमा चाहिँ परमेश्वरको वचनअनुसार उनीहरू जिउँदैनन्।
हजुर।
र परमेश्वरको वचनअनुसार नजिएको कारणले गर्दाखेरि अब उनीहरू अगमवक्ता हो कि अगमवक्ता होइनन् भनेर चिन्न सकिन्छ। किनभने बाइबलमा भनेको चाहिँ तिमीले उनीहरूको फलबाट उनीहरूलाई चिन्छौ भनेको छ। तसर्थ हामीले यसो हेर्दै गर्दाखेरि ती व्यक्तिहरूमा हामीले फल देखेका छैनौँ। त्यसर्थ उनीहरू प्रेरित पनि हुन सक्दैनन्, अगमवक्ता पनि हुन सक्दैन। जसरी बाइबलको समयमा, इतिहासकारहरूको समयमा, पुरानो करारमा नयाँ करारमा अगमवक्ताहरूको जनसङ्ख्या निकै कम हामी देख्छौँ, प्रेरितहरूको जनसङ्ख्या हामी निकै कम देख्छौँ। र अहिलेको समयमा पनि त्यस्तै हुनपर्ने हो। तर अहिले दुःख के भएको छ भने अगमवक्ताहरूको जनसङ्ख्या झन् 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 बढ्दै गइरहेको छ, प्रेरितहरूको जनसङ्ख्या झन् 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 बढ्दै गएर यस्तो किसिमले बढिरहेको छ कि पहिला पहिलाका ख्रीष्ट येशूको प्रेरितहरू त कोही नै होइन जस्तो, पुरानो करारको अगमवक्ताहरू ख्रीष्ट येशूको समयको अगमवक्ताहरू त कोही नै होइन जस्तो गरिकन अहिले ती व्यक्तिहरूको हाबीहरू बकबके अगमवक्ताहरू अहिले भइरहेका छन्। खालि पुलपुटे अगमवक्ताहरू तपाईँ र मेरा माझ छन्, तर वास्तवमा जीवनशैली अनुसार चाहिँ अगमवक्ता नभएको, दुःख कष्ट सहन नचाहने, चेतावनीका वचन दिन नसक्ने, त्यस्तै गरी राजा, त्यस्तै गरी प्रधानमन्त्री, त्यस्तै गरी राजनीतिज्ञहरूसँग चाहिँ उनीहरूले चुनौती दिन नसक्ने, यस्ता खालका पनि अगमवक्ता हुन्छ नि त, यस्ता खालका पनि प्रेरित हुन्छ नि त। तपाईँले हेर्नुभयो भने त पुरानो करारमा त अगमवक्ताहरूले गएर त, भविष्यवक्ताहरूले गएर त चुनौती दिएका छन् राजाहरूलाई। उनीहरू एउटा राष्ट्रिय तरिकाले चिनिएका व्यक्तिहरू हुन्छन्। अब अहिले जो आफूलाई अगमवक्ता भनिएका छन्, चर्चको चारवटा पर्खालभित्र मात्रै उनीहरू सीमित छन् र अहिले उनीहरूले मिडिया प्रयोग गरेर आफूलाई अगमवक्ता म हुँ भनेर घोषणा गरिरहेका छन्। र यसरी चाहिँ अहिले क्रिस्चियन जगतको, अहिले परमेश्वरको राज्यको अहिले चाहिँ ठुलो बेइज्जत हुने काम भइरहेको छ।
त्यही भएर तपाईँले भन्नुको तात्पर्य अनि के हो त यो अहिले अब बालेन शाह त प्रधानमन्त्री हुने भयो त, निश्चित भयो त, यसमा त के भयो?
अब यो यसमा पनि तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ येशू प्रभुले साँचो अगमवक्ता चिनेर झुटो अगमवक्ता चिन्ने कसरी भनेर उहाँले हामीलाई सिकाउनु भएको छ।
हजुर।
अघि पनि मैले भने कि साँचो अगमवक्ताले चाहिँ फल फलाउँछ। फल फलाउँछ भन्दै गर्दा उसले भनेको कुरा पुरा मात्र हुने होइन, तर उसको जीवनशैली कस्तो छ भन्ने कुरा हो। तपाईँ र मैले टाई सुट लगाउँदैमा है, त्यसपछि अरू मान्छेलाई मनपर्ने कुराहरू पुलपिटबाट बताए भन्दैमा तपाईँ र म अगमवक्ता बन्दैनौँ।
प्रचार।
अगमवक्ता त तपाईँ र मेरो लाइफस्टाइलमा देखिन पर्छ है। अब अहिले येशू प्रभुले तिन चारवटा कुरा बताउनु भएको छ, मान्छेहरूले कसरी अनुमान गर्छन्, मान्छेहरूले कसरी भविष्यवाणी गर्छन् भनेर येशू प्रभुले बाइबलमा बताउनु भएको छ। म तपाईँलाई दुईवटा उदाहरण दिन चाहन्छु। येशू प्रभुले भन्नुभयो, जब साँझतिर जब अँध्यारो हुन्छ, रातो आकाश रातो हुन्छ, त्यसपछि मान्छेले चाहिँ भोलिको दिन राम्रो हुनसक्छ भनेर उनीहरूले अनुमान गर्छन् भनेको छ है। अनि बिहान रातो आकाश भयो भने अब आजको दिन चाहिँ खराब हुन्छ, बादल लाग्यो भने आजको दिन खराब हुन्छ भनेर चाहिँ मान्छेले अनुमान गर्छन्, यसरी मान्छेले प्रेडिक्ट गर्छन् भनेर उहाँले सिकाउनु भएको छ। तसर्थ येशू प्रभुले सिकाउनु भएको कुराबाट तपाईँ र मैले के थाहा पाउँछौँ भन्दाखेरि चाहिँ मान्छेले चाहिँ कसरी अनुमानका कुराहरू गर्छन् भन्दाखेरि भइरहेको अवस्थाहरूलाई हेरेर, कुनै पनि आत्मिक तरिकाले उनीहरूलाई प्रेरित भएको हुँदैन, तर अब हुनिरहेको माहौललाई अब्जर्भ गरेर उनीहरूले चाहिँ अनुमान गर्ने कामहरू गर्छन्।
हजुर।
तसर्थ अहिले त्यो भाइ जसले गर्यो त्यो वास्तवमा अगमवाणी होइन, भविष्यवाणी होइन, त्यो केवल एउटा अनुमानको कुरा मात्र हो।
अगम
किनभने उहाँले के गर्नुभयो, नेपालको माहौल हेर्नुभयो, उहाँले के गर्नुभयो, नेपालको सोसल मिडियाहरूलाई हेर्नुभयो, नेपालका अधिकांश पास्टरहरूले कसलाई भोट दिइरहेका छन् भन्ने कुराहरू उहाँलाई जानकारी हात पर्यो र त्यसको आधारमा उहाँले के गर्नुभयो भनेर एउटा अनुमानको कुरा गर्नुभयो र उहाँले चाहिँ प्रेडिक्सन गर्नुभयो, उहाँले प्रोफेसी गर्नु भएन।
भने धर्म उहाँले
त्यहाँ चाहिँ हामीले प्रोफेसाई भनेर कराएको पनि हामी सुन्छौँ, तर खासै उहाँले प्रोफेसाई गर्नुभएको होइन, उहाँले प्रेडिक्ट गर्नुभएको।
प्रेडिक्सन।
प्रेडिक्ट र प्रोफेसाईमा फरक छ। एकछिनपछि म तपाईँलाई आउँछु प्रेडिक्ट र प्रोफेसाईमा के फरक हो भनेर।
हजुर।
तर अझै एउटा उदाहरण दिन चाहन्छु। येशू प्रभुले अर्को ठाउँमा पनि भन्नुभएको छ, जब जब तिमीहरूले देख्छौ कि अब फिग ट्रीमा अन्जिरको रुखमा पातहरू लाग्यो भने अब चाहिँ समय आउन लाग्यो, क्रिस्ट येशूको समय आउन लाग्यो भनेर एउटा उहाँले भन्नुभएको छ भने उहाँले के भन्न थाल्नु भएको जब जब संसारमा चाहिँ अन्याय अत्याचार हुन्छ, लडाइँ युद्धहरू चम्किन्छ, भूकम्पहरू जान्छ, त्यति बेला चाहिँ थाहा पाइरख कि क्रिस्ट येशूको आगमन नजिकै छ भन्नुभयो।
आयो।
त्यसरी तपाईँ र मैले प्रेडिक्ट गर्न सक्छौँ कि क्रिस्ट येशूको आगमन चाहिँ नजिक छौँ, तर खासै हामीले प्रोफेसाई चाहिँ गर्न सक्दैनौँ। कति बेला आउनुहुन्छ, कसरी आउनुहुन्छ भनेर हामीले चाहिँ तपाईँ र मैले चाहिँ प्रोफेसाई गर्न सक्दैनौँ, हामीले प्रेडिक्ट मात्र गर्न सक्छौँ। तसर्थ अब क्रिस्ट येशूको आगमन नजिक छ भनेर ती गतिविधिलाई हेरेर, ती ट्रेन्डहरूलाई, ती प्याटर्नहरूलाई, ती साइन्टिफिक रिजनहरू निकालेर चाहिँ अब चाहिँ यो हुनेवाला छ भनेर हामीले एजम्सन चाहिँ गर्न सक्छौँ। तर खासै त्यो अगमवाणी र भविष्यवाणी नहुन सक्छ, त्यो केवल एउटा प्रेडिक्सन, अनुमानका कुराहरू, एजम्सनका कुराहरू, सम्भवतका कुराहरू, पोसिबिलिटीका कुराहरू हुन सक्छ। जसरी तपाईँले हेर्नुभयो भने पहिला तपाईँले चाहिँ ऊ पढ्नु भएको होला, के अरे म्याथ पढ्नु भएको छ, त्यहाँ पोसिबिलिटीको कुरा छ। त्यसपछि तपाईँले स्याम्पलिङको कुराहरू पढ्नु भएको होला जनगणना गर्दाखेरि। त्यो सबै कुरा गर्दै गर्दा त्यो पनि एउटा अनुमानको कुरा मात्र हो, तर त्यो जेनरलको कुरा त्यो खासै त्यसमा चाहिँ सत्य तथ्य कुरा नहुन पनि सक्छ। सत्य तथ्य कुरा नभएर त खालि एक प्रकारको चाहिँ तपाईँको अध्ययनको आधारमा, तपाईँको खोज तलासको आधारमा, तपाईँले अनुमान गरेका आधारमा, तपाईँले चाहिँ अवलोकन गरेको आधारमा चाहिँ तपाईँले केही त्यस्ता प्रेडिक्सन गर्नुहुन्छ र त्यही प्रेडिक्सन अनुसार तपाईँले सल्लाह र सुझाव पनि दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यो भाइले वास्तवमा प्रेडिक्सन, वास्तवमै उहाँले चाहिँ प्रोफेसाई गरेका होइनन्, सम्भवतः उहाँले प्रेडिक्सन गर्न प्रयास गर्नुभएको हो।
प्रेडिक्सन।
र प्रेडिक्सन भन्दा पनि म के देख्छु भन्दा त्यो भाइले चाहिँ अनुमान गर्नुभएको छ, एजम्सन गर्नुभएको छ।
प्रेडिक्सन अनुमान, जस अनुमान जस्तै अघि भनौँ न बालेनको पनि कतिले पनि त्यसरी गरेका थिए, अरू अरू ज्योतिषीहरूले पनि होइन, अब कतिले चाहिँ हुँदैन भनेर पनि भनेका थिए, तर पनि होइन उनले जस्तै झापा 5मा चाहिँ कतिले जित्दैन पनि भनेको थिए नि त।
त्यही अनुमान हो, हो अनुमानकै कुरा हो त्यो।
भनेपछि कति ज्योतिषीले भने म यदि चाहिँ त म यस्तो गर्छु उसो गर्छु भनेका थिए, भने त्यो त एउटा अनुमान, जस अनुमान प्रकारले चाहिँ मानिसहरूले
एउटा ज्योतिषीले यदि बालेन शाहले जित्यो र केपी ओलीले हार्यो भने मेरै मुखमा आएर मुती दिए पनि हुन्छ भन्नुभयो होइन, र हिन्दू ज्योतिषीले।
हो त्यही त।
अब उहाँले त्यो चाहिँ अब यो कुरालाई कसरी बुझ्नुपर्छ, एउटा दिदीले म कान काट्छु भनेको छ। यो मेरो भिडियो हेरेर पनि यस्ता दिदी भाइहरू, यस्ता दिदी दाजुहरू बाँच्न सक्छन् है। मैले अस्ति नै एउटा भिडियो हालेँ, जब हामीले कुनै पनि कुरा असम्भव लाग्छ, जब हामीलाई कुनै पनि कुरा हुँदैन जस्तो लाग्छ, त्यति बेला हामीले यस्तो प्रकारले चाहिँ हामीले जवाफ दिन खोज्छौँ। तर वास्तवमै हामीले चाहिँ कान काट्छौँ, हाम्रो टाउको काट्छौँ, हामीहरू देश छोडेर जान्छौँ भनेका हुँदैनौँ। त्यो चाहिँ हामीले एक प्रकार आश्चर्यचकित हुने एउटा, त्यो एउटा हाम्रो व्यवहार हो है। त्यसै कारणले गर्दाखेरि बालेनले जित्यो भन्दैमा तपाईँले इलाम छोडेर जानु पर्दैन, तपाईँले झापा छोडेर जानु पर्दैन, तपाईँले कान काट्नु पर्दैन, कसैले आएर तपाईँलाई मुतिरहनु पर्दैन। त्यो भनेको तपाईँले अचम्म मानेर त्यस्तो प्रकारको भनाइ भनेको हुनसक्छ। जस्तो उदाहरणको लागि तैँले यो गर्यो, तैँले तेरो बाउको बेच देख्छस् भनेर भन्छ नि कति, तर साँच्चैकै त्यो व्यक्तिले त्यसको बाउको बेच देख्छ त? कहिले पनि देख्दैन। तर त्यसको बाउ त ऊ जमानामा गरिसकेका हुन्छ, उसले उसको आमासँग ऊ जमानामा बिहे गरिसकेका हुन्छ। अब उसले चाहिँ त्यो बाउको बेच देख्छ त? देख्दैन नि त। त्यस कारणले गर्दाखेरि अब जे जति भयो भयो, तर वास्तवमै कान काट्छु, घाँटी काट्छु, अब म यो बाख्रा दिन्छु, अब म यो ठाउँ छोडेर जान्छु, अब मलाई मुतेर पनि हुन्छ, अब म गु खान्छु भन्ने कुराहरू चाहिँ मान्छेहरूले रिसको झोकमा भनेका हुन्। रिसको झोकमा भन्यो भन्दैमा उसले चाहिँ ठ्याक्कै त्यही कुरा गर्नुपर्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि यदि कोही व्यक्तिले, रास्वपाका व्यक्तिहरूले कुनै व्यक्तिले त्यस्तो चाहिँ जबरजस्त गराइरहेका छन्, तपाईँले यस्तो भन्नुभएको त्यो पुरा गर्नुहोस् भनेर उहाँले ब्ल्याकमेलिङ गर्नुभएको छ नि, उनीहरूलाई चाहिँ नितान्त अहिले बालेन सरकारले कारवाही गर्नुपर्छ, जेलमा हाल्नुपर्छ र त्यस्ता व्यक्तिहरूलाई तपाईँहरूले स्वतन्त्र दिनुपर्छ। त्यस्ता व्यक्तिहरूलाई तपाईँले बचाउने काम गर्नुपर्छ। कान काट्ने काम, गु खुवाउने काम, होइन, पिसाब पियाउने काम, त्यसपछि घाँटी काट्ने कामहरू, कुनै पनि ठाउँमा छोडेर जानुपर्ने कुराहरू, खसी दिन लाउने कुराहरूबाट चाहिँ तपाईँहरू वञ्चित हुनुपर्छ जस्तो मलाई लाग्छ। र अघि पनि मैले प्रोफेसी र प्रेडिक्सनको बारेमा तपाईँलाई बताएको थिएँ। प्रेडिक्सन चाहिँ मान्छेले चाहिँ विभिन्न वातावरणहरू हेरेर उसले आकलन गर्दै भन्छ, जसरी त्यो भाइले भन्यो। त्यो भाइले भन्यो किनभने उसलाई कतै कतै अब बालेन शाहले जित्छ भन्ने उसलाई लागेको कारणले उसले भन्यो, तर खासै उसलाई प्रोफेसाइ चाहिँ भएको होइन। प्रोफेसाइ भनेको के हो? तपाईँ र मैले बाइबलमा हेरौँ त, अहिले कतिजनाले के भन्छ, मलाई परमेश्वरले यस्तो भन्यो, परमेश्वरले त्यस्तो भन्नुभयो, यस्तो भन्न लाउनु भयो, तर के खासै तपाईँले परमेश्वरको आवाज सुन्नु भएको छ? अगमवक्तासँग परमेश्वरले बोल्नुहुन्छ, त्यो आवाज सुन्छ साँचो अगमवक्ताले त, आवाज, साँच्चीकै आवाज। मैले अहिले जसरी बोलेको छु नि, त्यस्तै प्रकारले त्यो साँचो अगमवक्ताले परमेश्वरको आवाज सुन्या हुन्छ। अहिले मैले यहाँबाट बोलेर तपाईँले मिडियाबाट सुनिरहनु भएको छ, त्यस्तै गरिकन एउटा अगमवक्तालाई परमेश्वरले ठ्याक्कै त्यसरी नै बोल्नुहुन्छ है। मोशा अगमवक्तासँग परमेश्वर कसरी बोल्नुहुन्थ्यो? आम्ने सामने बोल्नुहुन्थ्यो। अब्राहम अगमवक्तासँग परमेश्वर कसरी बोल्नुहुन्थ्यो? आम्ने सामने बोल्नुहुन्थ्यो। अब्राहमले परमेश्वरको मुहार देख्थे, मोशाले परमेश्वरको मुहार देख्थे है। अनि त्यसरी चाहिँ परमेश्वर उनीहरूसँग कुरा गर्थे। अहिले तपाईँ र मसँग परमेश्वर त्यसरी कुराकानी गर्नुभएको छ? परमेश्वर तपाईँ र मसँग चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गर्नु, उहाँको आवाज आउनु र उहाँले फेरि सपना र दर्शनद्वारा बोल्नु कुरा छुट्टै कुरा हो। होला तपाईँलाई परमेश्वर सपनामा केही दिनु होला, दर्शनमा केही दिनुभयो होला, त्यो दिनुभयो भन्दामा तपाईँ र म अझै पनि अगमवक्ता भएका छैनौँ। परमेश्वरले मोशाको बारेमा एउटा महत्त्वपूर्ण कुरा बताउनु भयो हारुन र मिरियमलाई, तिमीहरूसँग म दर्शन र सपनामा कुराकानी गर्छु, तर मोशासँग चाहिँ म आम्ने सामने मान्छेसँग, आफ्नै साथीहरूसँग कुराकानी गरे जस्तै गर्छु। तपाईँसँग अहिले परमेश्वर जब यो हुनेवाला छ, त्यो हुनेवाला छ भनेर परमेश्वर बोलिरहनु भएको छ भने के उहाँले तपाईँसँग चाहिँ ठ्याक्कै आएर तपाईँसँग चाहिँ त्यो आम्ने सामने कुराकानी गर्नुभएको छ? अथवा तपाईँले सपना र दर्शन देख्दै गर्दा के तपाईँलाई उहाँले चाहिँ भविष्यको कुराहरू देखाउनु भएको छ त? यदि तपाईँलाई उहाँले भविष्यको कुरा देखाउनै भएको छैन भने कसरी तपाईँ भविष्यवक्ता हुनुभयो? कसरी तपाईँ चाहिँ अगमवक्ता हुनुभयो? होइन? परमेश्वर त डाइरेक्ट बोल्नु पर्यो नि त तपाईँसँग, होइन? अब इभन सपना र दर्शन आउने बेला कतिचोटि मान्छेले बुझ्दैन, म यो योसेफले बुझेको थिएन। यदि वास्तवमा चाहिँ त्यो दानियल जस्तो डर, अझ दानियल अलिकति परिपक्व भएपछि सायद उहाँलाई दर्शन प्रकाश दिनुभयो र त्यो दर्शन बुझ्न नसकेपछि दानियलले उपवास बसेको कुराहरू हामी भेटाउँछौँ। र त्यो उपवासको अर्थ परमेश्वरले दानियललाई बताउनुहुन्थ्यो, अथवा त्यो दर्शनको अर्थ परमेश्वरले दानियललाई बताउनुहुन्थ्यो। त्यसरी चाहिँ दानियलले चाहिँ परमेश्वरको आवाज सुन्थे। अब अहिले त तपाईँ दर्शन देख्यो भन्छ, यो देख्यो भन्छ, त्यो अर्थै तपाईँले फुकाउन सक्नुहुन्न। योसेफलाई पनि त्यो अर्थ फुकाउनको लागि परमेश्वरको सहायता चाहिन्थ्यो, उहाँको मद्दत चाहिन्थ्यो। एउटा बाल्यकाल हुँदाखेरि उहाँले जब दर्शन देख्नुभयो, त्यो दर्शन उहाँले बुझ्नु भएको थिएन, तर पछि जब त्यो दर्शन पुरा भयो त्यसपछि मात्र उहाँले बुझ्नुभयो। त्यसपछि उहाँलाई छल्यासै याद आयो, त्यो कतिौँ वर्षपछि अगाडि त्यो देखेको दर्शन उहाँलाई चाहिँ याद आयो, प्रकाश उहाँलाई याद आयो। तसर्थ तपाईँ के साँच्चै तपाईँ अगमवक्ता हो? तपाईँलाई के परमेश्वरको अनुहार तपाईँले देख्नुहुन्छ? परमेश्वर के साँच्चै परमेश्वरको मैले बोले जस्तै आवाज, परमेश्वरको आवाज सुन्नुहुन्छ तपाईँ? सुन्नुहुन्न नि त। त्यसरी how can I say that you are a prophet? कसरी मैले तपाईँलाई प्रफेट भने? तपाईँले भन्नुभयो कि मैले प्रार्थना गर्दै गर्दाखेरि मैले बालनको अनुहार देखेँ, बालनको अनुहार देखेँ, मैले पनि रविको अनुहार देखिरहेको थिएँ।
प्रार्थना गरेर म कसलाई भोट दिउँ भन्दाखेरि मैले रविको अनुहार देखिरहेको थिएँ, तर मैले कुनै पनि पार्टीलाई भोट दिइनँ त। मलाई थाहा थियो कि अब रविको पार्टीले जित्दैछ, तर मैले त्यसलाई अगमवाणीको रूपमा लिइनँ। मैले त्यसलाई त्यो अगमवाणी हुँदै होइन है, त्यो त एउटा प्रार्थनाको उत्तर हुनसक्छ भाइ। तपाईँले प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वरले केही देखाउनु भयो भने त्यो प्रार्थनाको उत्तर हुन्छ। त्यो प्रार्थनाको उत्तर आफैमा अगमवाणी नहुन सक्छ, होइन? त्यस कारणले गर्दाखेरि यस्तो कुराहरूलाई अगमवाणी नभन्नुहोस्। तपाईँ र मैले चाहिँ एक प्रकारको चाहिँ हामीले चाहिँ यो वातावरणलाई हेरेर हाम्रो प्रार्थनाको उत्तर आयो भन्दैमा हामीले चाहिँ यसलाई अगमवाणी भन्छौँ र हामी आफूलाई अगमवक्ता भनेर भनी टोपल्छौँ है। अघि पनि मैले भने अगमवक्ताहरू निकै कम छन् र उनीहरूको लाइफबाट हामीले चिन्छौँ। तपाईँले आफ्नो लाइफलाई एकचोटि याद गर्नुहोस् र अरू बाइबलको अगमवक्ताहरूसँग आफ्नो लाइफलाई कम्पेयर गर्नुहोस्। कुन क्वालिटी अनुसार, कुन फ्याक्टर अनुसार तपाईँलाई हामीले अगमवक्ता भन्ने अथवा मलाई अगमवक्ता भन्ने, मलाई प्रेरित भन्ने। अहिले यहाँ अस्ति पनि मैले भने कि 2 वर्ष अगाडि चर्च बनाउन गाह्रो भएको मान्छे अहिले एउटा जब टहरा जस्तो चर्च बनाएको छ, यस्तो थम्बनेलमा हेरेको ऊ त एपोस्टल भइसकेको छ है। त्यो त्यसरी एपोस्टल हुन्छ?
होइन।
त्यसरी एपोस्टल हुन्छ? लु भन्नुहोस्, एपोस्टल हुनको लागि के के हुनुपर्छ है? पावल प्रेरितले त्यहाँ भनेका छन्, परमेश्वरसँग प्रत्यक्ष भेट भएको छ पावलको, प्रत्यक्ष झम्का भेट भएको छ, परमेश्वरबाट उहाँलाई बोलावट भएको छ, आश्चर्य अचम्म कामहरू गर्नुभएको छ, दुःखमा पर्नु भएको छ, पीडामा पर्नु भएको छ। अहिले चाहिँ यहाँ चर्च खोलेर मोज मस्ती गर्नेहरू अहिले अगमवक्ता भएका छन्, प्रोफेट भएका छन्, एपोस्टल भएका छन्, प्रेरित बनेर हिँडिरहेका छन्। अनि यो बाइबलसँग मिल्छ त? मिल्दैन। त्यस कारणले गर्दाखेरि सम्भवतः यस्ता व्यक्तिहरूले प्रेडिक्सन गरेका हुन्छन् तर प्रोफेसाइ गरेका हुँदैनन्। यदि तपाईँले प्रोफेसाइ गर्नुभएको हो भने परमेश्वरको आवाज तपाईँले सुनेको हुनु पर्यो। त्यो सुनिने आवाज है, शमूएल अगमवक्ताले परमेश्वरको आवाज सुनेका थिए ओछ्यानमा सुत्दाखेरि।
बोला।
पछि मान्छेले कसरी थाहा पाए शमूएल अगमवक्ता भयो भनेर? किनभने शमूएल अगमवक्ताले परमेश्वरको आवाज सुन्थे, त्यो वचन आउँथ्यो र बिस्तारै सम्पूर्ण जनताले थाहा पाए कि ओहो यो पो परमेश्वरको अगमवक्ता रहेछ। अनि एलीको इन्फ्लुएन्स कम हुँदै गयो, त्यो पुजारीको इन्फ्लुएन्स कम हुँदै गयो, अनि शमूएल झन् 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 शक्तिशाली हुँदै गयो। किनभने उनी साँच्चैको अगमवक्ता थिए, साँच्चैको परमेश्वरको आवाज सुन्ने भन्दै गर्दाखेरि ओ भित्र मनबाट बोलेको जस्तो होइन। फेरि यहाँ कतिले के भन्छ, मनमा केही लागेको जस्तो लाग्यो भने केही बोलेको जस्तो लाग्यो, ओ परमेश्वर मसँग बोल्नुभयो, त्यो नि एक प्रकार बोल्नुभयो होला। तर मैले भन्नु खोजेको चाहिँ तपाईँसँग चाहिँ परमेश्वर ठ्याक्कै त्यो आवाज आउने गरेको बोल्नुपर्छ। परमेश्वर आवाज आउने गरिकन तपाईँसँग परमेश्वर आवाज आउने गरिकन बोल्नु भएको छ?
स्पष्ट।
मसँग जिन्दगीमा एक दुईचोटि मात्र बोल्नु भएको छ आवाज आउने गरिकन है। अर्को कुरा, तपाईँको आत्मिक कान खुलेको हुनुपर्छ। तपाईँको आत्मिक कानले सुन्छ त परमेश्वरले बोलेको कुरा? एउटा चाहिँ शारीरिक कानले पनि परमेश्वरले बोलेको कुरा सुन्छ भने अर्को चाहिँ आत्मिक कानले पनि उहाँको आत्मिक स्वर सुन्छ। त्यो आत्मिक स्वर तपाईँको आत्मिक कानले सुनेको छ कि छैन? यदि तपाईँको शारीरिक कानले र आत्मिक कानले परमेश्वरको आवाज सुनेको छैन भने मलाई माफ गर्नु होला, you are not a prophet. तपाईँ खालि एउटा प्रेडिक्ट गर्ने, अनुमान गर्ने अनि आफूलाई चाहिँ अगमवक्ता हो भनेर चाहिँ तपाईँले चाहिँ गलत तरिकाले बुझिरहनु भएको छ। अहिले कतिजना व्यक्तिहरूले, तपाईँ जस्तो व्यक्ति नेपालमा टन्नै छन्, ती व्यक्तिले आफूलाई अगमवक्ता भन्ठानेका मात्र हुन्, तर वास्तवमै तिनीहरू चाहिँ अगमवक्ता चाहिँ होइनन्।
हस् हस्, धन्यवाद छ आजको यो विशेष यो समयको लागि र विशेष गरेर जुन कुरो उहाँले भन्नुभएको छ अनि हामी बाइबलमा हेरौँ अनि बाइबललाई हामी विचार गरौँ र तपाईँहरू सबैले यो कुरालाई मनमा राख्नुहोला र यसबाट धेरै कुरा हामीले सिक्न सकेको। हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
हस्।